र अहिले चाहिँ हामीले बागमतीमा आयो, गण्डकीमा आयो, अब हामीले बाँकी 5वटा प्रदेशमा चाहिँ हामीले गर्नुपर्नेछ। र त्यसमा चाहिँ अब भाषा आयोगले पनि अब एडभोकेसी गरि नै रहेछ। र यसमा अहिले चाहिँ हामीले खास गरी भाषा आयोग र आदिवासी जनजाति प्रतिष्ठान जो हाम्रो अहिले उपाध्यक्ष आउनुभन्दा अगाडि नै रेशम के हाम्रो चाहिँ गोकुल घरती हुँदैखेरि नै भाषा आयोग र उसले चाहिँ 3टा कार्यक्रम चाहिँ अगाडि नै पोखरामा गर्यो, कार्यक्रम गर्यो। त्यसपछि पछि फेरि हाम्रो उपाध्यक्ष आइसकेपछि पनि र आइपी फोरमले हामीले लगत्तै अर्को कार्यक्रम पनि गऱ्यौँ। करिब त्यो अगाडि नै यसको चाहिँ हाम्रो यो मस्यौदा बन्नुभन्दा, विधेयकको मस्यौदा बन्नुभन्दा अगाडि नै हामीले पटक पटक चाहिँ कार्यक्रम गरेको चाहिँ हामीसँग अनुभव छ। त्यसै गरेर चाहिँ अर्को हामीले जब यो चाहिँ विधेयकको चाहिँ जुन एउटा मस्यौदा आयो, मस्यौदा आउने क्रम भइसकेपछि त्यसमा चाहिँ हामीले doctor Tek Gurung, doctor Vishnu Sinjali, doctor Lalbahadur Pun लगायतको हाम्रो डाक्टर साहबहरूको एउटा विज्ञ समूह हामी तमेउला सोझी र चाहिँ हामीले चाहिँ मगर सङ्घले चाहिँ गरायौँ। र त्यसले निरन्तर रूपमा तमेउला सोझीमा हामी पटकौँ पटक मिटिङ बसेका छौँ, नेपाल मगर सङ्घ कार्यालयमा पटक पटक मिटिङ बसेका छौँ। पटक पटक मिटिङ बसिसकेपछि हामीले चाहिँ विभिन्न कुराहरूलाई गण्डकी बागमती प्रदेशका अनुभवहरू, त्यहाँ आएका कुराहरूलाई समेत इन्कर्पोरेट गरेर अझै त्योभन्दा स्ट्रङली कसरी राम्रो बनाउन सकिन्छ भन्ने किसिममा गऱ्यौँ। र त्यो गर्ने क्रममा हामी चाहिँ संयोग र राम्रो पक्ष चाहिँ के भयो भने त्यहाँ चाहिँ हामीले यो आइपी फोरमसँग सहकार्य गर्दै काम गरेको हुनाले चाहिँ अब त्यो साइडको अब हाम्रो गुरुङको संस्थाको पदाधिकारीलाई, मगर सङ्घको संस्थाको पदाधिकारीलाई त्यो ट्याक्कै दिमागमा नआएको हुनसक्छ, तर आइपी फोरमसँग हामी सहकार्य गरिसकेपछि के भयो त भन्दाखेरि गण्डकी प्रदेशमा रहेका चाहिँ अन्य भाषाहरू जो मगर र गुरुङ बाहेकका अन्य भाषाहरूलाई पनि हामीले अनुसूचीमा राखेर चाहिँ सम्बन्धित भाषाहरूको सघन बसोबास भएको क्षेत्रमा चाहिँ त्यो चाहिँ कार्यान्वयन गर्ने किसिमले एउटा चाहिँ ऐनमा ल्याउँ है भन्ने खालको प्रस्ताव गरिएको थियो। त्यो चाहिँ आएको छ। त्यो चाहिँ हाम्रो लागि ठुलो उपलब्धि नै हो। त्यहाँभित्रको त्यो भाषा ऐनप्रति त्यहाँ भएका सबै समुदायको अनरसिप चाहिँ बढाउने प्रयास चाहिँ हामीले गऱ्यौँ। यो चाहिँ राम्रो पक्ष भएको छ। र अर्को कन्सल्टेसन कार्यक्रमहरू चाहिँ बिचबिचमा राखिएको थियो। त्यसमध्ये हाम्रो चाहिँ लमजुङ, तनहुँ, स्याङ्जा, त्यसपछि बागलुङ, कास्की लगायतको क्षेत्रहरूमा चाहिँ त्यहाँको सरकारले कन्सल्टेसन अथवा परामर्श कार्यक्रम राखेको थियो। त्यो परामर्श कार्यक्रममा हामी गुरुङ मगरको हामी आफ्नै भोलिन्टियरली हामीले चाहिँ उहाँहरूले कसरी बोलाउनु त खबर त गर्नुभयो, तर हामी आफै गएर त्यहाँ चाहिँ हाम्रो समुदायलाई चाहिँ यो सुझावहरू राख है भन्ने किसिमले हामीले सुझावहरू राख्न लगायौँ। त्यसपछि सुझावहरू केही कुराहरू सम्बोधन पनि भए। त्यसपछि जब संसदमा पेस भइसकेपछि संसदले फेरि विषयगत समितिमा पठाइसकेपछि फेरि यो आइपी फोरम र यो आइपाससँग सहकार्य गरेर फेरि हामीले चाहिँ पोखरामा कार्यक्रम राख्यौँ र फेरि त्यहाँ चाहिँ के के कुरा संशोधन गर्नुपर्छ भन्ने मान्यज्यूलाई राखेर अनि मान्यज्यूले पनि त्यहाँको चाहिँ आफ्नो सल्लाह सुझाव दिनुभयो, त्यो कमिटमेन्ट गर्नुभयो र उहाँहरूले चाहिँ केही संशोधन प्रस्तावहरू हाल्नुभयो। संशोधन प्रस्तावमा केही कुराहरू चाहिँ सम्बोधन भएको छ, केही कुराहरू चाहिँ भएको छ। अब यसपछि चाहिँ करिब करिब चाहिँ यो 2082 अब साउनको चाहिँ के अरे 4 महिना 19 गते, साउनको 19 गते चाहिँ लाल अब भनौँ न राजपत्रमा चाहिँ प्रकाशित भयो। यो आइसकेपछि अब हामीले गुरुङ र मगरको संस्थाको तर्फबाट हामीले सल्लाह गरिसकेका छौँ। अब हामीले चाहिँ एकैचोटि लगत्तै हाम्रो अब फेरि गण्डकीमा पोखरामा गएर 60जना मान्यज्यूहरू सबै, किन सर्वसम्मत रूपमा यो पारित भएको हुनाले चाहिँ हाम्रो सबै मान्यज्यूहरूलाई चाहिँ एकचोटि हामीले अनरिङ गर्ने, उहाँहरूलाई सम्मान गर्ने र अब चाहिँ बनाउनु पर्ने विभिन्न चाहिँ निर्देशिका, नियमावली, कार्यविधि जति छ यो बनाउनु पर्ने कुरामा चाहिँ त्यहाँको गण्डकी प्रदेशसँग अलिकति उहाँहरूसँग सल्लाह गर्ने, परामर्श गर्ने र अलिअलि कोर टिममा चाहिँ कुरा गर्ने भन्ने कुरा गरेर चाहिँ त्यसमा भाषा आयोगलाई पनि हामी सँगसँगै लिएर जाने हाम्रो तयारी छ र त्यसलाई चाहिँ अब आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई पनि सँगसँगै जोडेर जान सकिन्छ कि भन्ने सल्लाह पनि भइरहेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु।